नमस्ते गर्नु। हेलो, नमस्ते सेवा।
हेलो, नमस्ते छमा।
सबैजनालाई
सबैजनालाई
आज मेरो पनि भ्लगमा स्वागत छ।
म सुनाले धेरै दिन्छु।
के दिनुहुने?
यो।
कहाँ जानुभएको तपाईँ भनिदिनु त।
स्कुल।
के पढेर आउनुहुन्छ?
ABCD।
ABCD। म चाहिँ मेरो छोरीलाई स्कुल लाँदै गरेको, रेडी सेडी गरेर खानासाना खुवाएर।
अनि मेरो बाबाले ब्यागमा पैसा पैसा हालिदिनु भयो। मेरो घरमा पनि छ त। मम्मी।
केटा केटीको गफ, आफ्नो आफ्नै गफ छ केटाकेटीको।
ललिपप किनिदिनु।
ल ल ल ल।
वा।
पैसा भएको जस्तो छ, टाका पारेर चाहिँ आएको।
हौ हौ।
मैले दुईटा ललिपप किनिदिनु।
कतिवटा? पैसा कहाँ छ? हाम्रो त खालि बजार जाउँ बजार जाउँ भन्छ। अहिले नै बजार जाउँ बजार जाउँ, केटाकेटीहरू अहिले नै बजार जाउँ बजार जाउँ भन्छ, स्कुल जानु मान्दैन एक त।
हाम्रो सोना आज नमानेर।
त्यही त, ऊ स्कुल जानु पऱ्यो लानु पऱ्यो भने
आदित्यले साह्रै कुट्छ अरे हौ, टोपीहरू फाल्दैन रुमालहरू फाल्दैन गर्छ।
उयो हाम्रो पनि अघि बिहान चाहिँ मामु मलाई दुईजना दादाहरूले खालि ताक्ले ताक्ले भन्दै जिस्काउँछ भनेर भनिदियो।
हो इमा?
ताक्ले चाहिँ छैन ल, केटाकेटीहरू त्यस्तै हो। बिस्तारै हिँड है सानी, लडिन्छ।
फेरि कुद्यो भने त लडिन्छ।
अँ अँ, सुहाना कति ज्ञानी हुनुहुन्छ नि, इमा पनि ज्ञानी छिन्।
यो स्वेटरहरू मैला नबनाउनु है, भोलि पनि म त यही
अँ, त्यो टोपी के पारा लाउनु भएको? हँ? टोपी त के पारा लाउनु भएको? हाम्रो चाहिँ बाटो यस्तो छ, बनिँदै गरेको। अब त्यहाँ चढ्नु हुन्न है सानो, आउनु आउनु, लुगा फोहोर हुन्छ छोरी, छिटो ढिलो भइसक्यो। 9:46 भइसक्यो टाइम, ढिलो हुन्छ अहिले फेरि। यस यस छ नि। हाम्रो यो बनिँदै गरेको बाटोको साइड साइड डिलमा चाहिँ यसरी फुलहरू रोप्नु भएको छ क्या। पछि यो बर्खामा चाहिँ मल पनि पाएर पानी पनि पाएर अन्त लड्नुलाई राम्रो फुल छ यो बाटोको साइड साइडमा। घुम्नु आउनु होला सबैजना।
भाइरल रोड हुन्छ।
अँ, मेरो भ्लग हेरेर को कसले मेरो भ्लग हेर्नुहुन्छ हजुर। अनि यहाँ चाहिँ अलिक त्यो रुखो रुखो भएर मजाले फुलेको छैन, फुलेको छैन भन्दा पनि फुलेकै छैन। तल तल चाहिँ मजाले फुल्दैछ क्या अब त।
आऊ अब।
इमा बस आयो, आऊ है।
बिचरा।
अनि हिजो पनि त्यस्तै, हिजो 9:30 बजी रातिसम्म चाहिँ सुत्नु परिरहेको।
हाम्रो नानीहरूको चाहिँ बस आयो। ए के पल्ले लाउनु नि? लु बाई गरिदिनु मामुलाई। हजुर ल, यो चाहिँ हाम्रो इमाको स्कुल। बाई बाई। ल मैले चाहिँ नानीलाई स्कुल बसमा चढाएर अब घर फर्केको।
फेरि पनि ढुक्कै म चाहिँ।
यो चाहिँ हाम्रो घरदेखि तल्लो घर छिमेकी नानाहरूको फुल फुलेको हेर्नु कस्तो राम्रो। यो फुलको नाम के हो लक्ष्मी नाना? यो फुलको नाम प्रिटिनिया। यो चाहिँ
यो त उयो
आर्किड। आर्किड, यो चाहिँ आर्किड हो ल साथीहरू।
पानी हाल्न नपाएर कस्तो भयो।
लक्ष्मी नानाले फुल चाहिँ रोप्नुहुन्छ जे होस्। यता हुनुहुन्छ लक्ष्मी नाना चाहिँ।
यहाँ बित्थामा।
ए म चाहिँ नानी पुऱ्याएर आएको। यहाँ लक्ष्मी नानाले रोकिहाल्नु भयो क्या। के काम छ अरे उहाँको थाहा छैन। भोक पनि लागिसकेको छ, खाना पनि खाएको छुइनँ। अनि यो चाहिँ अर्को फुल हो ल। यसको नाम चाहिँ के हो? मलाई त म त प्रायः फुल रोप्दिनँ, मलाई चाहिँ थाहा हुँदैन है। हस् लक्ष्मी नाना, जेलियो रहेछ। यो चाहिँ लक्ष्मी नानाहरूको घर हो ल। कस्तो राम्रो सानो चिटिक्कको छ।
मैले चाहिँ लक्ष्मी नानाकोदेखि मुला लगेँ, अब चटपटे बनाएर खाइन्छ। नानी स्कुल यो चाहिँ हाम्रो घर जाने बाटो हो। हिजो जेसिबी आएर खनेको, कत्रो ठुलो बढाएको छ हौ बाटो पनि। बारीहरू भत्काइदिएर छैन। ए विकास चाहिँ कहिले हुने हो थाहा छैन, पिच रोड कहिले आउने हो, कालो पत्रे बाटो कहिले आउने हो थाहा छैन। बारी चाहिँ बर्खा मासमा भत्किन्छ, भलाउँछ, बगाइलान्छ। अनि त्यो बारीभित्रको माटोहरू बगाइलान्छ, बारी भत्काइदिन्छ। विनाशै विनाश, विकास हुनुलाई विनाश हुनै पर्ने रहेछ। यो चाहिँ हाम्रो सागबारी साथीहरू। अब म चाहिँ खानासाना खाएर भाँडासाँडा माझेर नानीको लुगा धुनु फेरि एक दिन लगाएको लुगा एकै दिनमा फोहोर बनाइहाल्छ। अब त्यही धुने नानी भएपछि लुगा धोयो, सरसफाइ गरेर दिन बित्छ। हामीहरू चाहिँ यस्तै चलिरहेको छ जिन्दगी। यो चाहिँ हाम्रो गाउँबारी, परदेखिको लिएर यहाँसम्म उहीँ परसम्म गाउँबारी। अनि यो तल्लो काल्ला पनि गाउँबारी, परदेखि लिएर गाउँबारी गाउँबारी छ। माथिको हरियो देखेको चाहिँ चिया बगान हो। यस्तै छ गाउँघरको वातावरण। यो चाहिँ अस्ति हामीले थुतीको कुचो मुठा पार्दै अब यसरी राख्नुपर्छ। मुठा चाहिँ यसरी पार्नुपर्छ ल साथीहरू। ए अरू कुचो चाहिँ मुठा पार्यो अनि यसरी राख्यो। यसपालि कुचोको भाउ पनि छैन, कुचो पनि थोरै छ। हाम्रो गाउँ चाहिँ यस्तो छ, एकदम सुनसान, बाक्लो बस्ती पनि छैन। यहाँ ऊ पर हाम्रो घर भयो भने ऊ माथि अर्को घर छ, त्यसपछि ऊ पर अर्को घर छ। त्यो ठुलो देखिँदै गरेको चाहिँ रोङ गाउँपालिकाको नयाँ भवन हो। यस्तो चाहिँ एकदम सुनसान, हाम्रो गाउँ चाहिँ सुनसान छ ल, एकान्त। तर मलाई चाहिँ यस्तै मनपर्छ क्या, सुनसान। यता पनि सुनसान छ। अनि अब यस्तोमै सुनसानमै बस्ने बानी भएर होला मलाई चाहिँ सुनसान, त्यो हल्ला क्याचाङ क्याचाङ गाडी साडीको आवाज हुन्छ नि त्यो सहर बजारतिर, त्यस्तो भन्दा चाहिँ मलाई चाहिँ यस्तै मनपर्छ क्या, यो सुनसानमा बस्ने बानी भएर मलाई। अब यहाँ बाँध्ने गरेको कुचो चाहिँ यति छ, सकिनु आँट्यो। अब घरमा के के गर्यो, के भन्छ कामहरू गर्यो, नानी ल्याउनु जाने टाइम भइहाल्छ। दिन यसरी बितिरहेको छ गाउँघरको जिन्दगी। बिहान उठ्यो, खायो, काम गर्यो, फेरि बेलुका पकायो, खायो, पैसा पनि देख्नु पाइँदैन। तर पनि बाँचेकै छ, जिएकै छ। गाउँघरको लाइफ यस्तै हो साथीहरू। यो चाहिँ हाम्रो नानीहरू ठ्याक्कै ल्याउने उयो नै हो, ठाउँ हो, जुन चाहिँ बाटो हो। यहाँ चाहिँ नानीहरूको बस आएर रोक्छ। अनि त्यो ठाउँमा चाहिँ जे होस् विकास भइरहेछ क्या, बाटोहरू खन्ने त्यो, अनि त्यो ठुलो भिर भत्काउने कामहरू भइरहेछ। हुनु चाहिँ चारतिरै विकास चाहिँ भइरहेछ, बाटोहरू भत्काउने बनाउने क्रम चाहिँ चलिरहेछ, तर कहिले बनिने त्यो चाहिँ थाहा छैन। नानीले नानी बोक्दा हुन्छ त नि, पुलिसले बहिनी बोकेको अरे। मैले चाहिँ नानी पनि रिसिभ गरिसकेँ। नानी चाहिँ अगाडि थेबासँग हिँड्दैछु, थेबाले बोकेर उसको थेबासँग जाँदैछ। मौसम आज यस्तो बिग्रेको छ, यस्तो चिसो छ। हाम्रोतिरको मौसम यस्तो चिसो छ आज। दिउँसो चाहिँ घाम टन्न लागेको थियो धेरै नै, अहिले त मौसम बिग्रेर मौसम यस्तो अँध्यारो कालो छ। दोकान देख्नु हुँदैन, मिठाई चाहिहाल्यो होइन। इमा के खानु भएको भनिदिनु त।
चिकन ललिपप होइन हो।
स्कुलबाट आउनु छ, दोकान देख्नु हुँदैन, मिठाई किनी माग्नु थाल्छिन् हो।
कसलाई हो?
नपत्याएको।
चकचक पनि कति चाहिँ साह्रो हौ।
फेरि दादा पछि जानुभयो।
हेर न फेरि पछि, फेरि हेर न, छिटो हिँड्नु न सानो। तिमीलाई कसले सिकायो यसरी बोल्नु?
भन्नु त छोरी। हेलो, यता हेर्नु त, यहाँ हेर्नु न। मान्छे चाहिँ सानो सानो छ, तर जवाब चाहिँ यस्तो फर्काउँछ कि यसले यस्तो होइन। कसले चाहिँ सिकाउँछ हौ त्यसरी बोल्नु? हँ सानी, भनिदिनु त। हाम्रो चाहिँ घर जाने बाटो यस्तो छ। के भयो?
मिलत।
ल लु हिँड, धारामा गएर धुनुपर्छ। स्कुलबाट आउँदा चाहिँ हेर्नु नआउने हुन्छ नि त, लुगा त्यस्तै, अनुहार त्यस्तै। छिटो हिँड्नु न सानो। आजलाई चाहिँ मेरो भ्लग यति नै। मेरो चाहिँ दिनहरू यसरी नै बित्ने गर्छ। अब के भन्ने, अल्छी लाग्दो, बोरिङ हुन्छ नि, त्यस्तै बिहान उठ, त्यस्तै हो, दिनचर्या यसरी नै बितिरहेछ। अनि हजुरहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। हस् त, धन्यवाद, बाई बाई, भोलि भेटौँला फेरि।